समय पनि हेर्नुहोस् न, किन आएन अगाडि? कोरो आएको छ क्या, टार्गेट चाहिँ नि आएको छ।
निर्वाचन परिणामलाई नै प्रभावित गर्ने कुनै आशयले त यो चिजहरू भइरहेको छैन।
हुन सक्छ, हो, हुन सक्छ, हुन सक्छ। आइजी साहबहरूले कहिले पनि त्यसरी आदेश दिँदैन, हेर्नुहोस्, कहिले पनि दिँदैन आदेश चाहिँ नि। आइजी साहबसँग गएर जोडिन, प्रहरीलाई बदनाम गर्न, सिचुएसनलाई चाहिँ नि डाइभर्ट गर्न, भड्काउन कतै यो आएको त होइन,
पानी बाँड्न गएर नेता भएकाहरूको चाहिँ चुकै छैन त्यसमा, टिओबीको चाहिँ चुकै छैन त्यसमा।
कहीँ पनि छैन, हो हो। त्यसले गर्दा
प्रहरीमाथि गरेको या आन्दोलनकारीको साइडबाट गरेको हिंसा हत्याको कुरा नै छैन।
हो, त्यसले गर्दा यो
मात्र प्रहरीले दुश्मनलाई जसरी गोली चलाएर मान्छे मार्यो भनेर एक किसिमले मान्छेलाई उद्वेलित बनाइदिने गरी आयो नि त कुरा, शङ्का भयो नि यसले त।
हो हो, त्यसले गर्दा पनि यो चाहिँ नि कतै नियोजित रूपले अहिले त्यो पनि अब चाहिँ नि तपाईँको यो के अरे मौन अवधि सुरु हुने बेला आइसक्यो।
नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद
अब निर्वाचनको अत्यन्त सम्मुखमा हामी आइपुगेका छौँ र यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो देखिरहनु भएको छ सुरक्षा चुनौतीका दृष्टिकोणले, या जुन वातावरण बन्नु पर्थ्यो बनिसक्यो कि अझै केही आशंकाहरू छन् कि अथवा होला नहोला के के हुँदा हुँदा फाइनली अब त एक हप्ताभन्दा कम समयमा हामी कुराकानी गर्दैछौँ।
शिवजी। सोचे भन्दा शान्ति सुरक्षाको अवस्था राम्ररी मेन्टेन र म्यानेजमेन्ट गरेको देखिएको छ। 79 सालको निर्वाचनको सुरक्षा व्यवस्थापन पनि मैले हेरेको थिएँ, 74 सालको पनि त्योभन्दा पनि राम्रो एकीकृत सुरक्षा रणनीति बनेको छ। समग्रमा मैले भन्नुपर्दा तपाईँको के अरे अपरेसनल लेआउट भन्छ के होइन, अपरेसन लेआउट, बन्दोबस्ती सम्पूर्ण चाहिँ नि अहिले चाहिँ नि चुनाव अब करिब करिब हुन सक्ने चाहिँ नि अवस्थामा रहेको चाहिँ नि मैले पाएको छु।
तर यस्तो अवस्थामा पनि जसरी वातावरण बन्दै गयो यसलाई त सकारात्मक रूपमा लिनु पर्ला होइन? जस्तो जेनजी विद्रोह भयो, सारा मान्छेहरू बाहिर थिए, हो नि हो नि, हो
एकदम तपाईँको पोलिटिकल पार्टीहरूले, हो तपाईँले ठिक भन्नुभयो, पोलिटिकल पार्टीहरूले सुशीला कार्कीज्यू प्राइम मिनिस्टर भएको धेरै अन्तरालपछि मात्रै भेट गरे हो, त्यो पनि प्राइम मिनिस्टरजीले चाहिँ पहल गर्नुभएर भेट भयो।
हो हो
त्यो बेलासम्म पनि, त्यो बेला भन्नाले आजभन्दा 2-2.5 महिना अगाडिसम्म पनि चुनाव हुनै सक्दैन भनेर एकोहोरो रटानमा थिए हो पोलिटिकल पार्टीका नेताजीहरू। किन भन्दाखेरि विश्वसनीय वातावरण पनि बनेको छैन। अब त्यसको चाहिँ नि भित्री कुरा के थियो उहाँहरूलाई थाहा होला होइन, तर बाहिरी रूपले उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि वातावरण बनाउनुहोस् अनि मात्र हामी चुनावबारे सोचौँला।
हो
हेर्नुहोस्, त्यो उहाँहरूले पनि के अरे सोच्नु भएको थिएन होला यसरी विश्वसनीय। मैले यो किन पनि भनिरहेको छु भने शिवजी, आजको मितिसम्म अब हतियार लुटेको 6 महिना भयो हो, त्यो हतियार कतै गलत काममा प्रयोग भएको तपाईँले सुन्नु भएको छ? छैन। यो बिचमा धेरै रिकभर पनि भएका छ। अब आजको समाचार चाहिँ नि हेर्दा पनि मैले के देखेको छु भन्दाखेरि सुरक्षा निकायहरूको एउटा के अरे 77वटा जिल्लामा होइन समूहहरू चाहिँ सक्रिय छ। त्यो के को लागि भन्दाखेरि अझ पनि 400 हतियार त बाहिर छन् हो, तपाईँको कैदीबन्दी पनि बाहिर छन् होइन। यिनीहरूलाई चाहिँ नि तपाईँको के अरे निगरानीमा राख्न, यिनीहरूलाई पक्राउ गर्न, बरामद गर्न पनि टोलीहरू सक्रियतापूर्वक चाहिँ लागेको देखिएको छ। यसले चाहिँ नि समग्र चाहिँ नि शान्ति सुरक्षाको अवस्था चाहिँ नि धेरै राम्रोसँग चाहिँ नि मेन्टेन भइरहेको चाहिँ नि सन्देश दिएको जस्तो मलाई लाग्छ।
हजुर। तर यही बिचमा तपाईँले हेर्नुभयो, बिबिसीले एउटा डकुमेन्ट्री बाहिर लिएर आयो, त्यसमा चाहिँ भदौ 23 र 24 का घटनाहरू के के भएका थिए भन्ने कुरामा कतिपय चाहिँ आजसम्म नआएका केही सूचनाहरू पनि बाहिर आएको छ र त्यसले चाहिँ एक खाले सनसनी पनि मचिराखेको छ।
हजुर,
हजुरले कसरी हेर्नुभयो कि एकदमै सुरक्षा निकायबाट अति गोप्य चिजहरू पनि त्यहाँ बाहिरिएको भन्ने छ? हुन त आवाज कलाकारको रेकर्डिङ गरिएको छ, तर त्यहाँ चाहिँ सिधा आइजिपीले गोली हान्न आदेश दिएको भन्ने कुरा आइसके पछाडि एउटा ठुलो खैलाबैला मचेको छ।
एउटा शिवजी हो, हिजोको दिनदेखि निकै चाहिँ नि वातावरण चाहिँ तातेको छ होइन, माहौल तातेको छ। त्यो के भन्दा त्यो साँच्चीकै भिडियोको स्रोत के हो, त्यसको विश्वसनीयता के हो भन्ने सम्बन्धमा मलाई लाग्छ निर्वाचन आयोग, नेपाल प्रहरी होइन, सम्बन्धित निकायहरूले गम्भीरताका साथ चाहिँ नि हेरिरहेछन् हो। अब त्यसमा चाहिँ नि एकोहोरो त्यो भिडियो आएको छ, खालि सुरक्षाकर्मी लक्षित मात्रै आएको छ। त्यो आन्दोलन 23 र 24 गते जुन आन्दोलन भयो त्यसको पृष्ठभूमिको पछाडि कुन कुन पात्रहरू थिए, को को सक्रिय थिए, को के भूमिकामा थियो होइन, कसले के काम चाहिँ नि गरिरहेको थियो त्यो बेला, त्यसको अलिकति पनि पार्ट चाहिँ नि त्यो भिडियोमा आएको जस्तो मलाई लाग्दैन।
भनेको एकपक्षीय तपाईँले हेर्नुभयो होइन त्यो भिडियो हेर्दाखेरि एकपक्षीय?
मैले राम्रोसँग हेरेको छैन, मैले सुनेको छु, तर के भन्दाखेरि मैले मेरो विश्लेषण के लाग्यो भने त्यो एकपक्षीय मात्रै छ होइन।
ए हजुर,
अब त्यसको आधिकारिकताको सवाल पनि छ होइन, त्यसको स्रोत के हो त्यो पनि सवाल छ नि त होइन। त्यो कुरा पनि बाहिर चाहिँ नि पक्कै पनि आउनुपर्छ होइन। नेपाल प्रहरीलाई मात्र एकपक्षीय चाहिँ नि आरोप लागेको चाहिँ नि त्यहाँ देखिएको छ। शान्ति सुरक्षा राख्ने सवालमा अग्रपन्क्तिमा खटिने को हो? नागरिक आउँछन् र नागरिकलाई कानुनले चाहिँ नि हतियार बोकेर फिल्डमा जा भनेर अनुमति दिएको छ? जाने त नेपाल पुलिसै हो, सुरक्षाकर्मी नै हो भनौँ न समग्रमा होइन, सुरक्षाकर्मी नै जाने हो।
प्रहरी नै हो।
त्यो कुरालाई अतिरञ्जना दिएर होइन, अतिरञ्जित बनाएर त्यो समाचार, त्यो पनि 6 महिनासम्म नआउने, अहिले अब मौन अवधि सुरु हुनुभन्दा 3-4 दिन अगाडि आएको छ।
कस्तो बेला पाएर ल्याएको छ हेर्नुहोस् त, भनेको कहीँ न कहीँ शङ्का गर्न पर्ने ठाउँहरू दियो, जुन समयमा आयो र जसरी बाहिर आयो, जुन समयमा आयो र जस्ता कन्टेन्टहरू प्रयोग गरेर आयो त्यसमा।
हो हेर्नुहोस्, हो धेरै धेरै हो, तपाईँले ठिक भन्नुभयो हो। कन्टेन्ट आएर यो चाहिँ नि समय पनि हेर्नुहोस् न, किन आएन अगाडि? यो त चाहिँ नि सुरुमा आइदिएको भए सुरक्षा निकायसँग, अब बीबीसी जस्तो संस्था त विश्वसनीय संस्था हो नि होइन। त्यही भएर मैले भनिरहेको छु कि त्यो भिडियोको स्रोत आधिकारिकताको बारेमा मैले 3 चोटि तपाईँलाई अहिले भने नि होइन, त्यसको बारेमा पक्कै पनि तपाईँको अनुसन्धान त भइरह होला, तर यो बेलामा आयो। यस्ता कुराहरू त तपाईँको प्रमाणको लागि चाहिँ नि ग्राह्य हुन्छन् यदि सही हो भने, हो कि होइन? सही हो भने त प्रमाणको लागि ग्राह्य हुने चिजहरू हो नि त यो त। यो
त्यही त नेपाल सरकारले बनाएको उच्चस्तरीय न्यायिक जाँच आयोगले काम गरिरहेको छ, ऊ प्रतिवेदन दिँदैन, तर अर्को कुनै एउटा सञ्चार संस्थाले चाहिँ अति गोप्य कुराहरूलाई समेत एक्सपोज गरेर बाहिर आउँछ, त्यसको स्रोत के हो त्यसको पुष्टि हुँदैन। नेपाल प्रहरीले सायद बोलिसक्यो त्यो चाहिँ सही सूचना होइन भनेर भन्छ, तर उसले के लेख्यो, सिधा आइजिपीले आदेश दिएर चाहिँ गोली हान्यो भनेर त्यो चिज ल्याएको छ अहिले, र अलिकति बढी प्रहरीतिर बढी टार्गेट गरिएको छ।
हो मैले भने तपाईँलाई एकोहोरो आएको छ क्या, टार्गेट चाहिँ नि आएको छ यसको।
यसको अर्थ के हो त यो बेलामा?
त्यही त मैले भने निर्वाचन अहिले के छ भन्दाखेरि निर्वाचन हुन नदिने चाहिँ नि भनेर होइन, निर्वाचन को विरोधमा 10-12वटा चाहिँ नि होइन सङ्घ संस्थाहरू व्यक्तिहरू लागेको देखियो। त्यो सरकारले पनि त्यो कुरा चाहिँ नि पुष्टि गरिसकेका छ होइन। केही व्यक्तिहरू, केही पात्रहरू, केही संस्थाहरू चाहिँ नि चुनाव हुन नदिने, चुनावको वातावरण चाहिँ नि बिथोल्ने जस्तो कुरा चाहिँ नि गरेर हिँडिरहेका छन्। यही बेला फेरि यो चाहिँ नि तपाईँको भिडियो चाहिँ नि आएको छ, हेर्नुहोस् है।
कतै कतै निर्वाचनलाई प्रभावित गर्ने अथवा निर्वाचन परिणामलाई नै प्रभावित गर्ने कुनै आशयले त यो चिजहरू भइराखेको छैन।
यो हुनसक्छ, हो हुनसक्छ, हेर्नुहोस्। अहिले चाहिँ नि तपाईँको अवस्था मैले अलिकति गम्भीर चाहिँ नि कुन रूपमा देखेको छु भने अहिले चाहिँ नि पुराना दलहरूको आकार चाहिँ नि सङ्कुचित हुने अवस्था मैले देख्छु होइन। अब यो भिडियोको पछाडि निहितार्थ पुराना दलहरू छन् छैनन् त्यो चाहिँ नि छानबिनको विषय छ, मैले कसैलाई आरोप लाउन चाहेको पनि होइन होइन। तर यो बेलामा चाहिँ नि अब नयाँ जनलहर पनि बढिरहेको अवस्था छ होइन। अब अहिले चाहिँ नि सोच पनि तपाईँको युवा डिजिटल चाहिँ नि युवाहरू चाहिँ नि नयाँ परिवर्तन चाहिँ नि चाहेका छन् अहिले होइन। अब पुरानाहरूको अवस्था चाहिँ नि खुम्चिने हो कि जस्तो पनि छ होइन। त्यही भएर पनि चुनाव चाहिँ नि सार्नुपर्छ भन्ने चाहिँ नि कुराहरू पनि बाहिरबाट चाहिँ नि आइरहेको छ, सुनिन्छ नि होइन। सबैबाट बाहिर भित्र जहाँ तहीँ अब चुनाव केही समयको लागि सार्नुपर्छ भन्ने पनि कुरा आएको छ। चुनाव सार्नुपर्ने कारण के हो? सबै सरकार तयार छ, निर्वाचन आयोग तयार छ, सुरक्षाकर्मी तयार छन्, तपाईँ हामी चाहिँ नि 21 गते कुरेर बसिरहेछौँ होइन। निर्वाचनमा त कुनै विघ्न बाधा आउने आजको मितिसम्म पनि सम्भावना चाहिँ नि देखिँदैन। यही बेला चाहिँ नि यस्तो चाहिँ नि भिडियो आयो, यो के हो? त्यही भएर म भन्छु यसलाई चाहिँ नि छानबिनको विषय बनिसकेको छ।
त्यसरी प्रहरीबाट कसले दिन्छ त्यस्तो गोप्य स्रोतहरू, सूचनाहरू?
हेर्नुहोस्, मलाई त त्यस्तो लाग्दैन यो।
प्रहरीबाट गएको तपाईँले त बुझ्नुहुन्छ नि, त्यो भित्र जे जे कुराहरूलाई हवाला दिएको छ, P1 P2 यहाँबाट गयो भन्ने कुराहरू त्यो सही होला त अथवा कस्तो हुन्छ तपाईँहरूको भित्र?
हजुर होइन, यो कल साइन कल साइन त ठिकै हो, कल साइन ठिकै हो होइन। आइजीलाई पिटर वान नै भनिन्छ होइन, त्यो चाहिँ नि गलत होइन। तर के भन्दाखेरि यी कुराहरू त सबै बाहिरै आउने कुराहरू हो, सबैलाई थाहा हुने चाहिँ नि के अरे कुराहरू हो। तर के अरे प्रहरी महानिरीक्षकले कहिले पनि जस्तो भिडियोमा आए जस्तो आदेश दियो आइजीले भन्ने छ क्यारे होइन।
सिधा आइजीको आदेशमा गोली हानेको भन्ने कुरा छ।
सिधा चाहिँ नि आइजीको आदेशमा चाहिँ नि त्यो अवस्था आएको भन्ने भयो नि। त्यो म त के भन्छु भने आइजी साहबहरूले कहिले पनि त्यसरी आदेश दिँदैन। हेर्नुहोस्, कहिले पनि दिँदैन। मेरै कुरा गर्नुहुन्छ भने यो मैले भन्नै पर्छ। 29 वर्षमा मैले कतिवटा आइजी साहबहरू बेहोरे होला होइन, धेरै बेहोर्याएको छु नि।
हो
र मैले नै चुनावको 6वटा चाहिँ नि निर्वाचनमा त प्रत्यक्ष रूपले कमान्डरै भएर मैले निर्वाचन गराएको छु होइन। मलाई कुनै पनि मितिमा कुनै पनि आइजी साहबहरूले चाहिँ नि यो ठाउँमा यो अवस्था मैले देखेँ, मैले पाएको फिडब्याक अनुसार चाहिँ नि ठोक है भनेर कसैले पनि मेरो 29 वर्षको क्यारियरमा भनेको छैन। जे गरेको छु मैले आफ्नै विवेक प्रयोग गरेर गरेको छु। यहाँ पनि काठमाडौँमा पनि चन्द्र कुबेर खापुङज्यूको जुन नाम आयो, खापुङ साहबको नाम आयो, आइजी साहबले आदेश दिने व्यक्ति उहाँ होइन।
हो हो।
एउटा यो त्यो त तपाईँको जिल्ला स्तरीय संयन्त्र छ भने त्यो संयन्त्र भनेको जिल्ला सुरक्षा समिति छ है। कहीँ चाहिँ नि अनरेस्ट हुन थाल्यो, आज आन्दोलन छ भने अघिल्लो दिनै 2-3 दिन अगाडि नै मिटिङ बस्छ, बैठक बस्छ, रणनीति बन्छ, अनि त्यसपछि आन्दोलनको दिन चाहिँ नि एउटा कमान्ड पोस्ट चाहिँ नि खडा हुन्छ। जम्मै सुरक्षा निकायहरू सिडिओ साहबसँग बसेर पल पलको विकसित परिस्थितिलाई चाहिँ नि मूल्याङ्कन गरिरहेको हुन्छ र त्यसै आधारमा आदेश दिन्छ। त्यो आदेश चाहिँ नि आइजी साहबसँग गएर जोडिन्न। आइजी साहब भनेको व्यक्ति कस्तो भन्दाखेरि अप्ठ्यारो पर्यो होइन, जस्तो जिल्लाका कमान्डरहरूलाई काम गर्ने बेलामा अप्ठ्यारो पर्यो, सरकारी गाँठो चाहिँ नि फुकाइदिन पर्यो, स्रोत साधनको कमी भयो होइन, तपाईँको रिइन्फोर्समेन्ट चाहिँ नि गर्नु पर्यो, जनशक्ति कम भयो, अवस्था चाहिँ नि बिग्रिन थाल्यो भने आइजी साहबले त सहयोग गर्ने पात्र हो, उहाँ समन्वय गर्ने हो है। अब त्यसरी
नेपाल प्रहरीको आइजिपीले सिधा गोली हान भनेर आदेश दिने कुनै पनि व्यवस्था हुँदैन, व्यवस्था पनि हुँदैन, गरेको अभ्यास पनि हुँदैन है।
कसरी खोइ अब मै छु तपाईँको, मै छु 29 वर्षमा मैले कयौँ आइजी साहबहरू फेरेँ, कसैले पनि चाहिँ नि आदेश मेरो त भन्नुहोस् न, मेरो त करियरको लामो चाहिँ नि समय मैले फिल्डमा बिताएँ। त्यो भनेको त अपराध अनुसन्धान र भिड नियन्त्रणमै मैले आफ्नो करियर चाहिँ नि बिताएँ। कति आन्दोलन चाहिँ नि भयो होला, मैले अन्तिम गोली पनि धेरै पटक चाहिँ नि फायर खोलेको छु मैले आफैले पनि। खोइ त कुनै पनि आदेशले, कुनै पनि चाहिँ नि आइजी साहबले आदेश दिँदैन, प्राइम मिनिस्टरले दिँदैन, गृहमन्त्रीले दिँदैन। मुख्य पात्र मुख्य व्यक्ति भनेको सिडिओ साहब हो होइन, उहाँ हो आधिकारिक व्यक्ति। र अर्को कुरा पनि म तपाईँलाई यही सन्दर्भमा के भन्छु भन्दाखेरि तीनटा ऐनले, प्रहरी ऐन, स्थानीय प्रशासन ऐन, आवश्यक वस्तु संरक्षण ऐनले प्रहरीलाई अन्तिम बलसम्म प्रयोग गर्ने अधिकार दिन्छ, तर क्याजुअलिटी क्षति चाहिँ नि कम होस् भन्ने होइन। त्यो चाहिँ नि त्यो अधिकार चाहिँ नि कानुनले नै दिएको छ। हेर्नुहोस्, कानुनमाथि टेकेर चाहिँ नि हामीले के अरे बल प्रयोग गर्छौँ। यहाँ त आइजी साहबको नाम आयो, यो कसरी चाहिँ नि त्यो भिडियोमा के हो, त्यसको आधिकारिकता फेक हो कि के हो होइन, सबैले मैले त सुनेको हिजो सरकारी निकायहरूले खण्डन पनि गरिसके अरे, त्यो साँचो होइन भन्ने कुरा, त्यो मलाई त्यति डिटेल थाहा छैन, उहाँहरूलाई पनि थाहा होला होइन। यस्तो कुराहरू यो बेला किन आयो हेर्नुहोस्।
सबभन्दा महत्त्वपूर्ण कुरा त यो समयमा यति संवेदनशील विषय किन आयो भन्ने कुरा त धेरै गम्भीर विषय हो नि त यो कुरा त।
हो यो यस्ता कुराहरू हो शिवजी, हो शिवजी, यो कुरा आउने आधिकारिक बडी भनेको उच्चस्तरीय आयोग हो, हामीले विश्वास गर्ने त्यही आयोगलाई हो। अहिले भन्नुहोस्, त्यही 24 गतेको घटनाका दृश्यहरू धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि संस्थाहरूले पनि खिचेका छन्, व्यक्तिहरूले पनि खिचेका छन्, हो कि होइन? होइन, मानव अधिकार आयोगहरूले खिचेका छन्। मानव अधिकार आयोगको अन्तर्राष्ट्रिय होइन स्तरको त्यहाँ आयोगहरूको प्रतिनिधिहरू त यहाँ पनि त छन् नि, सबैले खिचेका छन् आफ्नो।
सबैले खिचेका छन्। एकातिर आयोगले चाहिँ जो आधिकारिक आयोग छ नेपाल सरकारले बनाएको, एउटै कारण छ उहिले कि अहिले प्रतिवेदन सार्वजनिक गर्दाखेरि यसले निर्वाचन प्रभावित होला, निर्वाचन प्रभावित होला भनेर सरकारले बनेको आयोगले चाहिँ प्रतिवेदन सार्वजनिक गर्दैन।
हो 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 हो
अनि कुनै एउटा अन्तर्राष्ट्रिय समाचार संस्थाले एकपक्षीय रूपमा सामग्री बनाएर त्यसलाई सम्प्रेषण गर्छ र सनसनी मच्याउँछ, प्रहरीलाई दुश्मन देखाउँछ।
हो ठिक भन्नुभयो। हो हो शिवजी, यो के हो भन्दा जस्तो दोस्रो पटक अब 3 महिने म्याद चाहिँ नि 3 महिने अवधि दिएर आयोग गठन भयो, त्यसपछि 2 पटक म्याद थप भयो, एकचोटि 20 दिन, एकचोटि 25 डेज होइन।
हेर्नुहोस् त परिस्थिति त गम्भीर भएन। ओ हो हो।
यो 25 दिने म्याद जब थप भयो नि, त्यो थप नगरेर 20 दिने त्यो म्याद तै सिद्धिएकै दिन आयोगले प्रतिवेदन दिएको भए के त्यो कार्यान्वयनको चरणमा जान्थ्यो? जाँदै जान्थेन। अहिले त यो सबैलाई यही किन ढिलो गरेको, किन यो गरेको, समयमै दिएको भए पनि निर्वाचनलाई प्रत्यक्ष प्रभाव पर्छ भनेर कार्यान्वयनको तहमा जान्थेन। हेर्नुहोस्, अब अहिले त्यो आयोगको प्रतिवेदन कार्यान्वयनको तहमा छैन। अब बन्ने सरकारलाई त धेरै चाहिँ नि अवसर हो नि त, किनभने अहिले युवाहरू यदि सरकारमा बाक्लो उपस्थिति भयो भने होइन, सरकारमा के प्रतिनिधि सभामा जितेर आए भने उहाँहरूको त एउटै माग छ, आन्दोलन दबाउनेहरूलाई के अरे जहाँ गए पनि हामी छोड्दैनौँ।
हो,
अब आउनुहोस् न त।
कतै त्यसकै वातावरण बनाउन खोजेको हो कि जस्तो एकातिरबाट यो गोली कसले हान्यो या घरि घरि प्रधानमन्त्री भनेको छ, घरि गृहमन्त्री भनेको छ, र अहिले त आइजीतिर आइपुग्यो।
हो
अब प्रधानमन्त्री र गृहमन्त्रीको कुरा छैन, आइजीले गोली हान्ने आदेश दिएको भनेको यो समग्र प्रकरणमा चाहिँ प्रहरीमाथि अहिले टार्गेट गरिरहेको देखिन्छ कि सुरुदेखि नै होइन।
हो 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 हो
जेनजी आन्दोलनमा पनि साह्रै प्रभावित त प्रहरीहरू नै भए, त्यो बेलामा पनि आक्रमण भयो, भोलिपल्ट लखेटी लखेटी कति कुटे कति मान्छेले पनि मारेका अरे।
हो एकदमै
अनि कसरी, अनि यो बेलामा त संवेदनशील कुरा छ नि, नेपाल प्रहरीले सुरक्षाको कमान सम्हालिराखेको छ निर्वाचनमा, अनि प्रहरीलाई टार्गेट गरेर आइजिपी भने त कुनै एउटा व्यक्ति खापुङलाई त भने होइन होला नि त, यो कुराले त अहिलेकाहरूलाई नै प्रभाव गर्छ होला नि, त्यो कुनै खेल त छैन सर यसमा।
हो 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 त हो त मैले त्यही भने नि, 6 महिना अगाडि घटेको घटनाको के अरे कुरो अहिले आएर किन सार्वजनिक भयो? त्यो पनि जुनसुकै संस्था भए तापनि यो के अरे आधिकारिक संस्था त होइन। आधिकारिक संस्था भने त बोल्ने यो कुरा जुन अहिले भिडियोमा आएको छ नि त्यो कुरो बोल्ने त चाहिँ नि आयोग हो नि, आधिकारिक त आयोग हो, सरकारले बनाएको चाहिँ नि आयोग हो। त्यो आयोगले त तपाईँको 400-500 जना कतिजनासँग चाहिँ नि बयान लिएको छ। यसरी पहिलो कुरो त यो चाहिँ नि मलाई त यो प्रहरीलाई बदनाम गर्न, सिचुएसनलाई चाहिँ नि डाइभर्ट गर्न, भड्काउन कतै यो आएको त होइन। त्यही भएर मैले भन्छु नि, मैले तपाईँलाई सुरुमा भने स्रोत र चाहिँ नि आधिकारिकताको सम्बन्धमा के है
प्रहरीमाथि ढुङ्गा प्रहार भएको, प्रहरीलाई अमानवीय ढङ्गले कुटी कुटी मारेको, लखेटेको, पुरै चाहिँ खोलै खोला भगाएको केही पनि छैन।
त्यो छैन
फेरि कुरा
छैन। अन्य जुन भने नि मैले अघि पनि तपाईँलाई यो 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 जुन डिस्कर्ड लगायत होइन, डिस्कर्डमा आएको कुरा लगायत तपाईँको त्यो केही पात्रहरू जुन अहिले प्रतिनिधि सभामा निर्वाचनमा उठिरहेछन् होइन, ती पात्रहरू का गतिविधि पनि त तपाईँले हिजोका दिनमा 23-24 को तपाईँको आन्दोलनदेखि आजको मितिसम्ममा बाहिर आएका समाचारहरू विश्लेषण गरेर चाहिँ हेर्नुहोस् त कति सन्देहपूर्ण गतिविधिमा केही पात्रहरू लागेको देखियो।
एउटा साइड क्या, जलाउनेहरूको साइडै छैन, खालि गोलीको साइडबाट मात्रै आयो, त्यो कुरा केही पनि छैन।
तिनीहरूलाई सर्लक्कै
पानी बाँड्न गएर नेता भएकाहरूको चाइक चुइकै छैन त्यसमा, टिओबीको चाइक चुइकै छैन त्यसमा, प्रहरीमाथि गरेको या आन्दोलनकारीको साइडबाट गरेको हिंसा हत्याको कुरा नै छैन।
कहीँ पनि छैन। हो हो, त्यसले गर्दा हो, त्यसले गर्दा यो
मात्र प्रहरीले दुश्मनलाई जसरी गोली चलाएर मान्छे मार्यो भनेर एक किसिमले मान्छेलाई उद्वेलित बनाइदिने गरी आयो नि त कुरा, शङ्का भयो नि यसले त।
हो हो त्यसले गर्दा पनि यो चाहिँ नि कतै नियोजित रूपले अहिले त्यो पनि अब चाहिँ नि तपाईँको यो के अरे मौन अवधि सुरु हुने बेला आइसक्यो। यो चाहिँ नि यो बेला आउनु हेर्नुहोस्, यो कतैबाट चाहिँ नि परिचालित चाहिँ नि भएर आएको त होइन, त्यसमा चाहिँ नि शङ्का गर्ने चाहिँ नि प्रशस्त चाहिँ नि आधारहरू देखिन्छन्।
समय र सन्दर्भले गर्दाखेरि चाहिँ त्यो भन्न सक्ने आधारहरू देखिए होइन त
हेर्नुहोस् समय हो, यी सबै कुराहरू जसले बयान लिएको छ, जसले चाहिँ नि घटनास्थलमा उपलब्ध भएका चाहिँ नि के अरे प्रमाणहरू सङ्कलन गरेको छ, त्यो प्रमाणहरू चाहिँ नि लेब टेस्टमा गएका छन्, ती समाचारहरू लेब टेस्ट भएर आएका छन्, तिनीहरूलाई चाहिँ नि प्रशस्त मात्रामा विश्लेषण चाहिँ नि भएको छ, त्यो प्रमाणको आधारमा लिङ्क जोड्ने चाहिँ नि कामहरू भएका छन् होइन। यो कामहरू त प्रशस्त आयोगले गरेको छ, यो आयोगको चाहिँ नि स्रोतबाट आउनुपर्ने हो। यो किन आयो यो अगाडि नै? हेर्नु, यो बडा चाहिँ नि गम्भीर चाहिँ नि विषय छ है। यो चाहिँ नि अब
सर। तर यो कुरा सत्य हो रहेछ भने त फेरि गम्भीर भयो नि त। यदि सिधै आइजिपीले गोली हान्न आदेश दिएका रहेछन् भने त अनि गम्भीर कुरा भयो नि फेरि यो त।
हो त यो किन होइन? आइजी साहबले त हेर्नुहोस्, होइन होइन, मलाई त विश्वासै लाग्दैन।
त्यस्तो हुन सक्ला र त तपाईँ विश्वासै गर्नुहुन्न है त्यो कुरा त।
आइजी साहबले बरु हजुर सिचुएसन यस्तो भयो, आइजी साहबले पनि त चासो त राख्छ नि त, पूर्व आइजी साहबले होइन, आफ्नो क्षेत्रमा चाहिँ शान्ति रहोस्, के भइरहेछ गतिविधि, उसले त बुझ्न पाउने अधिकार पनि हो नि होइन। सोध्न सक्छ किलो वानलाई, किलो वान भनेको त्यो बेलाको एसएसपी साहब होइन, जिल्लाको हाकिम होइन, सोध्न सक्छ नि। फिल्डमा खटिएका कमान्डरहरूलाई डाइरेक्ट चाहिँ नि कल साइनमा कल गरेर होइन, सेटबाट फोनबाट सक्छ, तर ठोकै ठोकेर चाहिँ तहला कहिले पनि त्यो भन्दैन।
अवस्थाको जानकारी लिन सक्छ, तर गोली ठोक भनेर आइजिपीले कहिले पनि भन्दैन।
हेर्नुहोस्, त्यो भन्दै भन्दैन। मैले त अब मै छु चाहिँ नि के अरे अनुभव सँगालेको 29 वर्ष, त्यस्तो चाहिँ नि आदेश चाहिँ नि आउँदैन। एउटा स्रोत भनेको यो आदेशको स्रोत भनेको चाहिँ नि तपाईँको त्यही हो के, तपाईँको के अरे सिडिओ साहब हो होइन, स्थानीय प्रशासन ऐनमाथि टेकेर चाहिँ नि उहाँले नै दिने हो आदेश
त निकै लामो किचलो भयो सर यो विषयमा, गोली कसले हान्यो कसले हान्यो, उसले भन्यो प्रधानमन्त्री, गृहमन्त्री, आइजी, सिडिओ भन्दा भन्दा यो विषय अलिक बढी नै गिजोल्ली रहेको चाहिँ महसुस भयो चाहिँ हजुरलाई लागेको छ।
हो। त्यसले गर्दा त तपाईँको चेन अफ कमान्ड चाहिँ नि हुन्छ के, चेन अफ कमान्ड प्रहरी महानिरीक्षकले भत्काउने काम गर्दै गर्दैन। स्थानीय प्रशासन ऐनको चाहिँ नि अधिकार प्रहरी महानिरीक्षकले चाहिँ नि आफैले प्रयोग गर्न खोज्ने हो भने फिल्ड कमान्डर चाहिँ नि किन चाहियो? त्यो गर्दैन के। यो गलत यो किन आयो है? अब मलाई त मेरो अनुभवले भन्छ है, मैले मेन कुरो आधिकारिक स्रोत भनेको आयोग हो के। आयोगले त्यत्रो चाहिँ नि तपाईँको काम गरेको छ, हेर्नुहोस् है, गरेको छ, धेरै मेहनत गरेको देख्छु। अस्ति चाहिँ नि मेरै ब्याजमेट हो त्यहाँको प्रवक्ता विज्ञान शर्मासँग पनि गफ भइरहेछ, उहाँलाई सोधेँ गाह्रो भयो होला होइन भन्दा एकदमै अब हुन्छ नि होइन, किनभने यो त जनताले कसरी यो रिपोर्ट बाहिर कस्तो रिपोर्ट आउँछ, कसरी होइन कि कस्तो रिपोर्ट आउँछ भनेर जम्मैले चाहिँ नि वेट गरिरहेछ हेर्नुहोस् होइन।
महत्त्वपूर्ण जिम्मेवारी हो।
अब मैले भने नि नयाँहरूलाई त धेरै यो ढिलो हुनु भनेको त ठुलो चाहिँ नि अपर्च्युनिटी हो। तपाईँले के भन्नुभएको छ भन्दाखेरि कसैलाई पनि बाँकी राख्दैनौँ, भोलि तपाईँहरू सरकारमा आउनुभयो भने खोल्नुहोस् न यो, आखिर नयाँ सरकारले त तपाईँलाई नै हस्तान्तरण गर्ने होला यो प्रतिवेदन, उहाँले त अब चाहिँ अगाडि बढाउने कुरै छैन अब होइन, उहाँहरू त
ओहो, अब त जति आउँछ नयाँ निर्वाचित सरकारले गर्ने कुरा भयो, कार्यान्वयन गर्ने त जो आउला उसले गर्ला।
निर्वाचन गर्नुहोस् न, अनि गर्नुहोस् न, अनि जेनजीहरूलाई चाहिँ नि न्याय दिनुहोस् तपाईँहरू होइन।
हजुर हजुर। अब समग्रमा यो निर्वाचनको यति नजिकसम्म आइपुग्दाखेरि यो वेब चाहिँ कता गइराखेको छ अथवा समग्र एउटा रिदम हुन्छ नि, हजुरले बुझ्नु भएको छ देशभरिको, कता गइरहेछ, यसको लय के भइरहेछ, नयाँ पुराना नयाँ माहौल चाहिँ कता गइरहेको जस्तो अहिले देखिरहनु भएको छ?
हजुर ल कस्तो भन्नाले कुन सेन्समा? ए
समग्र निर्वाचनको परिणामको एउटा आकलन गरौँ न, सायद अब निर्वाचन अगाडिको अन्तिम अन्तर्वार्ता होला यो।
हेर्नुहोस् यो होइन, अहिले ठुला दलहरूलाई नयाँले प्रशस्त दबाब चाहिँ नि दिएको अवस्था छ। तपाईँ हामीलाई थाहा छ अहिलेको मितिमा चुनावको 4, 5, 6 दिन अगाडिसम्म केन्द्रीय स्तरका नेताहरू जिल्ला दौडामा हुन्थे, आफ्नो कार्यकर्ताहरूको होइन फेभरमा मत सङ्कलन गर्न दौडामा हुन्थे। अहिले एउटै एरियामा कन्फाइन भएर बसेको देखियो। त्यो भनेको के, त्यसले के सङ्केत गर्छ भने नयाँले मलाई प्रशस्त दबाब दिएको छ है, मैले चाहिँ नि प्रशस्त वर्कआउट चाहिँ नि गर्न सकिनँ भने म लुज हुन सक्छु है भनेर अहिले चाहिँ नि माहौल। अब तपाईँले पनि त देख्नु भएको छ नि शिवजी होइन, यी नयाँ जहाँ जान्छन्, यी नयाँ जहाँ जान्छन् ठ्याक्क त्यो अनुहार हेर्न दौडा लगाइरहेको अवस्था छ बाक्लै सङ्ख्यामा, हो कि होइन?
ओ
जहाँ जान्छन् त्यहीँ भिड। अब यो भिड उहाँहरूले कतिको होल्ड गरेर राख्न सक्नुहुन्छ 21 गतेसम्म त्यो हेर्न छ। मैले पटक पटक एउटा कुरो धेरै पटक मैले बोल्छु कि यस्ता भिडहरू हिजोका दिनमा पनि चुनावमा देखिया थियो, तर यसले आकार चाहिँ नि कस्तो लिन्छ 21 गते, त्यो चाहिँ नि महत्त्वपूर्ण छ। हेर्नुहोस्
ठ्याक्कै जस्तो यो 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 हिम जे देखिएको छ ठ्याक्कै मतमा बदलिन्छ, मतपत्रमा चिन्ह लगाएर बाकसमै खस्छ भन्ने लाग्छ हजुरलाई कि लाग्दैन?
रूपान्तरण हुन्छ कि हुन्न?
त्यो नहुन पनि सक्छ कि?
होइन, मलाई त चाहिँ नि अब धेरै धेरै सङ्ख्या चाहिँ नि मतमा रूपान्तरण पनि होला होइन, तर चाहिँ नि त्यहाँ जति देखिएको छ नि, जति देखिएको छ त्यति चाहिँ नि सर्लक्कै उहाँहरूकै चाहिँ नि के अरे उसमा मतपत्रमा चाहिँ नि खनिएलान् जस्तो मलाई लाग्दैन। तर हिजोको 21वटा सङ्ख्या चाहिँ नि धेरै बढ्छ, त्यसमा चाहिँ नि दुई मत चाहिँ छैन। हेर्नुहोस्,
यो नयाँ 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 भन्ने मात्र कुरा चल्यो नि हजुर जस्तो मान्छेले हेर्दाखेरि अलिकति केही एजेन्डाका कुराहरू पनि, हामी यसो गर्छौँ भन्ने कुराहरू पनि हुन पर्थ्यो कि कस्तो अलिक चिप कुराहरू जस्तो भइरहेको हो अहिले?
छैन, केही पनि छैन, केही पनि छैन। अहिले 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 गगनजीको हेर्नुहोस् है कुरा, जस्तो बालेनजी जानुभयो, उहाँ चाहिँ नि बोल्नुभयो हामी मत माग्न आएका होइन, काम लिन आएका होइन, काम माग्न आएका हौँ, हामीलाई काम दिनुहोस् है भन्नुभयो उहाँले।
ओ हजुर, ओ
निर्माण कार्य के अरे 2 वर्षमा हुने काम, 2 वर्षमा हुने काम चाहिँ नि तपाईँको के अरे
1.5 वर्षमा गर्छौँ, 1.5 वर्षमा गर्छौँ,
2 वर्षमा गर्ने काम चाहिँ नि 20 वर्षमा पनि भएको छैन, हामी 1.5 वर्षमा गर्नु पर्यो भन्नुभयो होइन। बाँधेर थुनेर के के भन्ने शब्द चाहिँ नि प्रयोग गर्नुभएको छ होइन।
रुखमा बाँधेर थुनेर कुटेर पिटेर भने जस्तो यसरी गर्ने भन्ने उहाँको कुरा छ।
यसरी हेर्नुहोस् है, हेर्नु उहाँले त्यसरी भन्नुभयो। प्रशस्त चाहिँ नि काम त यहाँ महानगरपालिकामै थियो नि, काम खोज्न उहाँ धनगढी गएर बोल्नै पर्दै थिएन, यहीँ त्यो काम प्रशस्त, त्यो काम चाहिँ नि कति गर्नुभयो कति गर्नु भएन अब उहाँलाई नै थाहा होला, हामी नगरवासीले पनि देख्यौँ। यही कुरालाई लिएर गगनजीले बोलेको कुरा चाहिँ नि हेर्नुहोस् त, त्यसमा चाहिँ नि कानुनी पक्ष पनि छ, गर्न सक्ने चाहिँ नि सम्भाव्यता चाहिँ नि कति हुन सक्थ्यो त्यो पनि छ। उहाँले चाहिँ नि कानुनी आधारमाथि टेकेर बोल्नु भएको छ।
उहाँले प्रश्न भन्नुभयो यसका लागि 41वटा कानुन संशोधन गर्नुपर्छ, कानुन संशोधन गरेर गरौँ भनेर उहाँले सबै कानुनका कुराहरू गर्नुभयो।
हो हो हो, कानुनका कुराहरू गर्नुभयो। त्यो भनेको के भन्दाखेरि सबै कुरा बुझेको होइन व्यक्तित्वबाट नै त्यस्ता चाहिँ नि अपेक्षा गरिन्छ कि। जस्तो बालेनजी पनि ठिक छ, लहर छ उहाँको फेभरमा, लहर छ उहाँको चाहिँ नि। एउटा मैले पार्ट एकदम राम्रो चाहिँ नि के देख्छु भन्दाखेरि आजसम्म चाहिँ नि भ्रष्टाचारको आरोपमा उहाँलाई कसैले पनि औँला पनि ठडाउन सक्दैन होइन, त्यो पार्ट उहाँको चाहिँ नि एकदमै राम्रो छ। तर त्यही नै सबै चिज चाहिँ नि हो जस्तो पनि मलाई लाग्दैन। हेर्नुहोस्, हुन त जनताको जनमत हो होइन, जनताले उहाँहरूलाई नै अगाडि ल्यायो भने ठिक छ, हामीले पनि स्वागत गर्छौँ, शुभकामना छ हाम्रो है। तर एउटा के भन्दाखेरि जनताले पहिलो सुरु त के हुनुपर्छ भन्दाखेरि कुनै पनि पात्रलाई आफ्नो चाहिँ नि भविष्यको नेता छान्दाखेरि त्यसमा विचार कस्तो छ होइन, विचार कस्तो छ, कस्तो सिद्धान्त चाहिँ नि अँगालेको छ, कुन दर्शनमाथि टेकेर चाहिँ नि राजनीति गर्न आएको छ होइन, हाम्रो भावनालाई चाहिँ कतिको बुझेको छ, यी कुराहरू चाहिँ नि महत्त्वपूर्ण हुन्छन्, अन्य कुराहरू चाहिँ नि गौण हुन्छन्। तपाईँ किन अहिले तपाईँ उम्मेदवारहरू जो जो उठेका हुन्छन् नि विदेशतिर पनि चाहिँ नि हेर्नुहोस् न, उहाँहरूलाई ल्याएर जनताले राउन्ड टेबलमा चाहिँ नि आफ्नो प्रश्न राख्छन्, प्रश्नको उत्तरबाट चाहिँ नि मतदाताहरू सन्तुष्ट भयो भने मात्रै मत हाल्छन् है। हामी कहाँ त छैन, हामी कहाँ त अब एउटा फेस अब जे बोल्दै पनि भएको छ, पुरा होला नहोला। हेर्नुहोस् है, अब अहिले नै हेर्नुहोस् न, घोषणा पत्र हेर्नुहोस् कति गुलियो छ, घोषणा पत्र जुन अहिले आएका छन् नि कति गुलियो छ,
कति गुलियो छ अब, तर त्यही गुलियो पनि पढ्नेवाला कसैले छैन फेरि, त्यो हेर्ने भन्दा पनि माहौल अनुसार
छैन। हो हो, त्यसले गर्दा यहाँ त के हेऱ्यो, अनुहार हेरिएको छ कि अनुहार भित्र चाहिँ नि के छ, सोच के छ, धारणा के छ, कस्तो दर्शन बोकेर राजनीति गर्न आउनु भएको छ, त्यो केही पनि छैन। अब फेसै गर्नुहुन्न, जस्तो डिबेटमा बसौँ न भनेर सबैको चाहना छ, अब उहाँ चाहिँ छोडेर चाहिँ हिँड्नु भएको छ, त्यही पनि जनता चाहिँ नि लागेकै छैन उहाँको पछि। हेर्नुहोस् अब किन हो, म पनि
त्यो चाहिँ एउटा यो देशको एउटा सचेत नागरिकको हिसाबमा र एउटा राष्ट्र सेवकको रूपमा चाहिँ लामो समय योगदान गरेको व्यक्तिको हिसाबमा तपाईँ अलिकति राजनीति पनि बुझ्ने, कता कस्तो भएको छ, कस्तो हुन पर्थ्यो भन्ने पनि बुझ्ने तपाईँ र कस्तो हुनपर्छ भन्ने कुरा पनि बुझ्ने नागरिक भएको हिसाबमा ठ्याक्कै अहिले प्रधानमन्त्रीका रूपमा बढी चर्चा गरिएका नयाँ अनुहारहरूमा भनौँ न, पुरानाका त कुरा भइहाल्यो, एउटा बालेन शाह र अर्को गगन थापा।
हजुर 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 हजुर
यो दुवै व्यक्तिको चरित्र अथवा कार्यक्षमता हेरेर एउटा तटस्थ विश्लेषण गर्दाखेरि चाहिँ यो देशले खोजेको प्रधानमन्त्री गगन हो कि बालेन शाह हो आज तपाईँको?
गगन हो नि, त्यसमा त कुनै शङ्कै छैन, केही शङ्कै छैन। उहाँ हिजोका दिनमा मैले किन भनिरहेको छु भने संस्थापन तपाईँले हिजो ठिक गर्नु भएको छैन है, जनताको भावना तपाईँ बोकेर अगाडि बढ्नु भएको छैन। आजको मितिमा पनि तपाईँ सच्चिनुहोस्, सुध्रिनुहोस्, होइन भने पार्टी सभापति छोडेर जानुहोस् भनेर 3-4 वर्षदेखि नै उहाँले विद्रोही स्वभाव देखाउँदै आउनु भएको होइन हो, हामीले देख्यौँ नि, लडेको व्यक्ति हो नि त, हो त लडेको व्यक्ति।
काङ्ग्रेसभित्र लडेको व्यक्ति भनौँ न, महामन्त्री हुँदाखेरि पनि विद्रोह गरेको
अहिले पनि जब जेनजीको विद्रोह भयो, आन्दोलन भयो, त्यो आन्दोलनमा जेनजीको भावनालाई चाहिँ नि म समेट्छु, जेनजीको भावना नबोकिकन अहिलेको निर्वाचनमा पुरानो अनुहार लिएर चाहिँ जान सकिँदैन भनेर यही बुँदामा चाहिँ नि उहाँले विद्रोह गरे होइन, हामीले त देखेकै हो अगाडि नै। हेर्नुहोस् त, यो के अरे चुनावको मुखमा आएर महाधिवेशन, विशेष महाधिवेशन गराएर नयाँ नेतृत्व लिएर अगाडि बढेपछि अहिले उहाँको पक्षमा हिजो डिलेमामा बसेका के गरौँ के नगरौँ, कता जाउँ कता जाउँ भनेर डिलेमामा बसेका युवाहरू पनि अहिले काङ्ग्रेसलाई समर्थन गर्दै चाहिँ अगाडि बढेका छन् र हिजो घर छोडेर गएकाहरू पनि आफ्नो चाहिँ घरमा फर्किएर चाहिँ आएको चाहिँ अवस्था छ। यसले गर्दा अहिले काङ्ग्रेस गगन थापाको नेतृत्वमा चाहिँ नि नेपाली काङ्ग्रेस जसरी अगाडि बढिरहेको छ नि, यो पनि एउटा राम्रो चाहिँ नि शुभ सङ्केत हो जस्तो चाहिँ नि मलाई लाग्छ।
भने यो बेलामा देशले खोजेको प्रधानमन्त्री गगन थापा हो भन्ने कुरा तपाईँ लाउड एन्ड क्लियरली तपाईँ भन्न सक्नुहुन्छ होइन?
उहाँको तुलनामा मलाई कुनै शङ्कै छैन। म पनि त यो देशको नागरिक हो नि, म पनि यो देशको नागरिक हो होइन। देशको हिजो चाहिँ नि दिव्य वर्षहरू, नागरिकको दिव्य वर्षहरू त तपाईँको 35-36 वर्षसम्म त खेर गए नि होइन, गएकै हो।
समय अन्तरका सरकारहरू त गम्भीर चाहिँ नि कहाँ भए, देखिएनन् नि। त्यसले गर्दा अहिले गगनजी चाहिँ नि ले नयाँ नेतृत्व लिएर आउनु भएको छ र उहाँको विगतको चाहिँ नि व्यक्तित्व हेर्दा र उहाँले विगतमा गरेका कार्य सम्पादन चाहिँ नि हेर्दा र उहाँका अभिव्यक्तिमा देखिने मेच्योरिटी के मेच्योरिटी होइन, पढे लेखेको हुन त पढेका अन्य युवाहरू पनि बालेनजीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ होइन, तर यो चाहिँ नि क्यारेक्टरिस्टिक्समा चाहिँ नि ठ्याक्कै अडेको व्यक्ति गगन भएको हुँदा अहिलेको सन्दर्भमा प्राइम मिनिस्टरको चाहिँ नि उम्मेदवारको लागि उहाँ नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो उनले गगन थापाले चाहिँ अलिकति एजेन्डामा ड्राइभ गर्न खोजिरहेको जस्तो देखिन्छ। उनको समग्र क्याम्पेनिङलाई एनालाइसिस गर्ने हो भने यस्तो सबै राम्रो भयो पनि भनेका छैनन्, बिग्रेका छ, नहुने कुराहरू भयो र त्यसको समीक्षा गरेको जस्तो पनि देखिन्छ र यो हुनपर्छ भनेर सेक्टर वाइज उनले नयाँ एउटा डिरेक्सन गरिरहेको जस्तो पनि देखिन्छ।
हो हो, आफ्नो गल्ती पनि स्वीकार्नु भएको छ। हो हो
सायद एउटा प्रोजेक्ट गभर्मेन्ट भनेर प्रधानमन्त्री हुँदाखेरि के के गर्ने भनेर उनले 2-4 वर्षदेखि नै प्रोजेक्ट पनि चलाइरहेको भन्ने पनि देखिन्छ।
हो हो,
तर ठ्याक्कै त्यो कुराको जसरी जनमानसमा जान पर्थ्यो या त्यो कुरालाई त्यो चाहिँ किन भइरहेको छैन?
गएको छैन।
फेरि म यस्तो गर्छु भएन सुध्रिन्छु भन्नेलाई पनि पत्याउँदैन, के गर्ने हो थाहा छैन, घन्टी हल्लाउँदै फेरि रोड सो गर्दै हिँड्ने मान्छेको पछाडि फेरि एकदम लहर छ, के हो यो?
पपुलिजम भन्नुहोस् कि पपुलिस्ट भन्नुहोस् कि हो, लहर छ, लहर छ, एकदम लहर छ अहिले पक्कै हो। नयाँ चाहिँ नि खोज्या छन् के, धेरै उक्ताए के जनताहरू धेरै उक्ताए। फेरि अर्को कुरा हेर्नुहोस्, एउटा कुरा मैले भन्नै पर्छ, नेताहरूको विभिन्न नेताज्यूहरूको मुखमा चाहिँ नि पेट्रोलले बास गरेको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, जे पनि बोलिदिने के, आगो भइदिने, त्यो हुन हुन्न नि। हेर्नुहोस्, यसले गर्दा पनि नयाँतिर आकर्षण बढेको छ। हेर्नु होला, भोलि तपाईँले विश्लेषण गर्नुभयो भने मैले भनेको कुरा फेल खान्न। हेर्नुहोस्, नेताहरूका अभिव्यक्तिले पनि युवाहरू चाहिँ नि पुरानाहरूप्रति विकर्षण चाहिँ नि उहाँहरूले केही नगरेको पनि त होइन नि विगतमा। तपाईँ शिवजी, तपाईँ म अहिले गणतन्त्रको यात्रामा छौँ, यो उहाँहरूले ल्याएको होइन, नयाँले त होइन। नयाँ त भर्खर रविजी र बालेनजीमा अलिकति एकजना सिनियर र एकजना जुनियर हुनुहुन्छ होइन, हालै राजनीतिमा आउनुभयो भने तपाईँ हामीलाई गणतन्त्रको चाहिँ यो यात्रामा त उहाँहरूले ल्याएको हो नि, पुरानो नेताहरूले, काङ्ग्रेस, एमाले, अन्यहरूले।
5 वर्षभन्दा पनि कम भएको छ राजसभा त पार्टी खुलेकै, 5 वर्ष पनि भएको छैन।
हो, 5 वर्ष पनि भएको छैन भनेपछि यो अवस्थामा हो,
बालेन त राजनीतिमा लागेकै 5 वर्ष भएको छैन, रवि पनि राजनीतिमा लागेको 5 वर्ष भएको छैन।
यो अवस्थामा हामीलाई ल्याएको त पुरानै नेताजीहरूले हो नि। उहाँहरू जेल पर्नुभयो, नेल पर्नुभयो, दुःख पाउनुभयो, कति त शहीद भए प्रजातान्त्रिक यात्रामा होइन, आन्दोलन गर्दा शहीद भए भने यो then त उहाँहरूको पनि छ नि। तर केही वर्ष यतातिर आएर उहाँहरूले इमान चाहिँ नि देखाउन सक्नु भएन कि, त्यसले गर्दा पनि जनताहरू हेर्नु त हो पनि, तपाईँको विदेशिएका छन्, तपाईँ साँझ जानुहोस् एयरपोर्टमा कुम कुम चाहिँ नि ठोकिन्छ, महँगी त्यस्तै छ, मुखमा ओठमा सुशासनको नारा चाहिँ नि ठ्याक्कै बस्या छ उहाँहरूको, तर व्यवहारमा चाहिँ नि अर्कै छ फेरि। हेर्नुहोस् होइन, देख्छन् नि अब त डिजिटल युवाहरूले तपाईँले संवैधानिक अङ्गमा नियुक्ति गर्दै हुनुहुन्छ, योग्यताको चाहिँ नि कदर छैन, आफ्नै पार्टी खेमा भित्रका व्यक्ति छन्, त्यो भएन पहिला त आफ्नो परिवारका सदस्यहरू छन्। एउटा यो कुरा सबै राजदूत हुन्छ त्यही पार्टीकै हुन्छन्, योग्य चाहिँ नि व्यक्ति हुँदैनन्, भागभन्डा छ, मुलुकलाई चाहिँ नि अंशमा चाहिँ नि बाँड्नु भएको छ उहाँहरूले, अनि जनता चाहिँ नि आजित भयो कि हेर्नुहोस्। त्यही भएर चाहिँ नि नयाँ प्रतिको आकर्षण त्यही भएर भएको हो। र त्यसमा चाहिँ नि तपाईँ मलजल चाहिँ नि केले गर्यो भन्दाखेरि नेताज्यूहरूका एकदम आगो जस्तो चाहिँ नि अभिव्यक्तिले गर्दा।
ठ्याक्कै गगनले म सुध्रिन्छु भन्दा पनि मान्छेले विश्वास ठ्याक्कै गर्न नसकिरहेको हो कि, अथवा त्यो कुरा सम्प्रेषणै राम्रोसँग नभइरहेको हो कि, अथवा बुढा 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 पुरानो पुरानो पार्टी भनेर हेरिदिएको हो कि, के हो क्या यहाँनिर?
अब हेर्नुहोस्, एउटा गगनजी के होइन, पुरानोको चाहिँ नि त्यो जुन लिगेसी छ नि होइन, त्यसले चाहिँ नि उहाँहरूलाई पनि छोडेन कि अब कोही माथि एउटा आरोप लागेपछि त्यो आरोपले जिन्दगीभरि चाहिँ नि उसलाई पोल्छ।
धङधङ्गी भनौँ न मान्छे।
हेर्नुहोस् होइन, गगनजी नयाँ सोचका साथ चाहिँ नि आउनु भएको छ होइन। अहिले हुनु न उहाँको पनि अब घोषणा पत्र धेरै जसो त चाहिँ नि भाएबल पनि छन्, हुन सक्ने पनि छन्, केही चाहिँ नि अलिकति गुलियो सपना पनि बाँडेको छ। तर यदि गगनजीहरू बालेनजीहरू अगाडि आउनुभयो भने, बहुमत लिएर आउनुभयो भने उहाँहरू मिलेरै नयाँसँग मिलेरै चाहिँ नि जाँदा राम्रो हुन्छ। किनभने दुइटैमा स्पिरिट म चाहिँ नि देख्छु। गगनजीमा त अनुभव पनि हामीले गरिसकेका छौँ होइन, गरिसकेका छौँ। अब यो बालेनजीहरू हुनुहुन्छ, अब रविजीलाई अब हेर्नु संयोग यस्तो छ कि उहाँलाई विभिन्न आरोपले पछ्याइरहेको अवस्था छ होइन। उहाँ खुलेर चाहिँ नि राजनीतिमा सक्रियता उहाँले देखाए तापनि होइन, अब इन्डाइरेक्टली हुन्छ उहाँको होइन। तर पनि अब यो नयाँहरूले पत्याएका बालेनजीहरूको समूह, गगनजीहरूको समूह, यिनीहरू अझै मिलेर चाहिँ नि राज्य सञ्चालनमा चाहिँ नि सक्रियता देखाए भने सुनमा चाहिँ नि सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो अब यो नयाँ भन्ने शब्द यति चलेको छ, पहिला पहिला पनि 64 सालमा माओवादी आए पछाडि उसले नयाँ नेपालको सपना बाँड्यो।
हेर्नुहोस्, हो
आज कहाँ पुग्यो भन्दा प्रचण्ड नै भाग्दै रुकुम जानुपर्ने ठाउँमा नयाँ नेपाल पुगेको छ।
हो
त्यो बेलामा पनि भित्ते राष्ट्रपति बनाएकै हो, अहिले भित्ते प्रधानमन्त्री नहोलान् कोही भन्न पनि सकिँदैन।
हो हो
भनेको नेपाली जनताको एउटा पवित्र मनसाय त उनीहरूको त सुशासन होस्, भ्रष्टाचार अन्त्य होस्, विकास होस्, समृद्धि होस्, विश्व धेरै अगाडि बढिसक्यो, विदेश जान नपरोस्, यहीँ रोजगारी पाएस्, यस्ता मनसाय छ नि त जनताको।
हो हो
तर आज फेरि पुरानाले गरेनन् भन्ने नाममा चाहिँ ठुलो सपनाको भारी बोकाएर एकदमै चमत्कारै गर्छु, जादु मन्त्र चुट्की नै बजाएको भएर गर्छु भन्ने सपना देखाएर यदि कोही निर्वाचित भएर आएर गर्न सकेन भने त यसले ल्याउने वितृष्णा त फेरि धेरै गहिरो हुनेवाला छ नि भोलिको दिनमा।
छ हो, त्यही भएर शिवजी मैले भन्ने गरेको छु, धेरै आश्वासन बाँड्नुभयो भने असन्तुष्टि पनि चुलिन्छ, कम आश्वासन बाँड्नुभयो भने असन्तुष्टि पनि कम हुन्छ। हेर्नुहोस्, यो हुन नसक्ने हैन सम्भावनाभन्दा बाहिरका चाहिँ आश्वासनका पोकाहरू होलसेलमा नबाँड्नुहोस्। तपाईँहरू पनि फेरि हिजोको जस्तै नियति चाहिँ नि तपाईँहरूसँग असङ्ख्य चाहिँ नि सपना देखेका छन् तपाईँहरूबाट, किनभने तपाईँहरूले देखाउनु भएको छ त्यो सपना नयाँले।
नयाँहरूले त्यो सपना देखाएका छन्, किन पुराना त सबै खत्तम भन्ने भाष्य स्थापित गरेको छ, भ्रष्टाचार बाहेक केही गरेनन् भन्ने छ।
अब तपाईँ हो, अब तपाईँ त्यही त हिजो त्यही भएर त हो त हो शिवजी, हिजो त्यही सपना बाँडेको भएर पुरा गर्न सकेनन्, अहिले तपाईँहरूले त्यसैलाई नै रिपिट गर्दै हुनुहुन्छ। अझ त्योभन्दा चाहिँ नि बढी दुई कदम चाहिँ नि अगाडि बढेर के अरे घोषणा पत्र भन्नुहोस् कि के अरे प्रतिज्ञा पत्र भन्नुहोस् कि बाचा पत्र भन्नुहोस् कि होइन, यी पत्र मार्फत तपाईँहरूले फेरि होलसेलमा चाहिँ नि सपना बाँड्नु भएको छ। त्यो सम्भावना छ छैन होइन, त्यो भायबल हुन्छ हुन्न, बजेट नेपालको बजेटको स्रोत र क्षमता त्यसलाई मिट गर्ने खालको छ कि छैन। अब हुन त तपाईँहरूको त्यो नयाँहरूको चाहिँ नि घोषणा पत्र पनि विद्वान भनेको व्यक्तिले नै लेखेको होला उहाँहरूले होइन, स्वर्णिमजीले होइन लेख्नुभयो होला।
उहाँहरूले लेख्नु भयो। तर कस्तो भने एउटा लामो राजनीतिक पृष्ठभूमिबाट आएका नेताहरू जस्तो प्रचण्ड, ओली, देउवा जोसुकै भनौँ, उनीहरूले गर्न सकिने एक ठाउँमा छ, तर गर्दै नगरौँ भन्ने त थिएन होला नि, कोही न कोही त समस्या होला नि। मतलब सिङ्गो राजनीतिक जीवन नै राजनीतिमा लगाएका छन्, जीवन मृत्यु स्वीकार गरेका छन्, उनीहरूले गर्न सकेनन् भने फुत्त आएर उनीहरूले जुन सपना देखाइरहेका छन् नि अहिले सक्छन् त सर?
एउटा हो शिवजी, मेन कुरो मैले देखेको, मैले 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 देखेको नि, तपाईँले भन्नुभयो नि यत्रो राजनीति गरेर आएकाहरूले सपना देखाए सकेनन्।
हो।
यो के भयो भन्दाखेरि जहिले पनि गठबन्धनको सरकार चाहिँ नि भयो कि होइन, एक मना सरकार पनि जनताले के अरे जनादेश त दिए नि, तर आपसी शक्ति तानातानमा चाहे एमाले होस् चाहे काङ्ग्रेस हो, विगतमा त होइन एब्सोल्युट मेजोरिटी चाहिँ नि पाएका थिए नि त होइन, सबै सिद्धियो होइन। त्यसपछि कहिले पनि एक मना सरकार बन्न सकेन। यो सबै के भन्दाखेरि सम्झौता परस्त है गर्दै हिँड्नुपर्ने चाहिँ अवस्था आयो। नभए त तपाईँ चाहिँ नि न चाहिँ नि शिवशक्ति चाहिँ नि प्राइम मिनिस्टर हुने न म हुने, हेर्नु है, सम्झौता गर्दै हिँड्नु पर्यो। त्यसमा चाहिँ नि के हुन्छ भने स्वार्थ चाहिँ नि, स्वार्थको चाहिँ नि द्वन्द्व हुने भयो। सम्झौता गर्दै हिँडेपछि त चाहिँ नि स्वार्थको चाहिँ नि द्वन्द्व त चाहिँ नि हुने नै भयो, स्वार्थ हाबी हुने भयो मेन कुरो। त्यो अवस्थाले गर्दा पनि आशातीत चाहिँ नि मुलुकले चाहिँ नि न्याय पाउन सकेन र जनताको चाहिँ नि अवस्था यो।
अब यहाँनिर एउटा कुरा हजुरले बताइदिनु पर्यो, तपाईँ चाहिँ काठमाडौँ महानगरपालिकाको मतदाता हुनुहुन्छ।
हजुर
हामी यो निर्वाचनको सिलसिलामा देशका धेरै ठाउँहरू पुगेर पनि आयौँ र त्यहाँ चाहिँ जनताको एउटा आकाङ्क्षा चाहिँ कस्तो देखियो भने बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने ठुलो भावना त्यहाँनिर छ। र किन त्यसो भनेर सोद्धाखेरि चाहिँ बालेनले काठमाडौँ महानगरपालिका गजब बनाए र काठमाडौँ जस्तै अब देशै बनाउँछन्, त्यो भएर बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ ठुलो छ। तपाईँ काठमाडौँकै मतदाता, साँच्चैकै जस्तो आकर्षण छ नि बाहिरबाट, यो भ्रम हो कि या सत्य हो कि बालेनले यस्तो बनाए काठमाडौँ कि अब देश नै त्यस्तो बनाउनुपर्छ भनेर ठुलो पर्खाइ बालेनलाई प्रधानमन्त्री बनाउनको लागि देशभरिको एउटा रिदम त्यो बुझिन्छ।
हजुर,
तपाईँ यहाँको मतदाता, बताइदिनुहोस् आज सत्य कुरा के हो?
त्यस्तो चर्चा गरिए जस्तो अवस्था होइन हो। भूमाफिया सरकारी जग्गा जसले हडपेर नदी नाला चाहिँ नि कब्जा गरेर घर बनाएका थिए नि रोपनी रोपनीमा, त्यस्ताहरूको चाहिँ नि उहाँले ढाड चाहिँ नि सेक्नुभयो, डोजर आतङ्कै भयो। तर अहिले चाहिँ नि बिचमा पनि अब उहाँ गइसकेपछि राजीनामा दिएर गएपछि त्यो योजना चाहिँ नि त्यत्तिकै ठप्प रह्यो होइन।
केही कामहरू राम्रा भए तर समग्रमा प्रधानमन्त्री नै हुने गरी
उहाँले प्राइम मिनिस्टर आफ्नो विपक्षमा हुँदा पनि, ल हेर्नुहोस् है, प्राइम मिनिस्टर आफ्नो अनुकूल नहुँदा पनि उहाँले ठुलो चाहिँ नि आँट चाहिँ नि देखाएको हो। र अहिलेको अवस्था जति सरसफाइ काठमाडौँमा देख्नु भएको छ नि त्यो चाहिँ नि पहिला थिएन। हेर्नुहोस् यी कामहरू, केही कामहरू जस्तो न्यु रोड अलिकति हेर्दा चाहिँ नि सुन्दर देखिएको छ, दरबार मार्ग हुन त उहाँको मेयरको त कामै त्यही हो नि, मेयरको त कामै त्यही हो नि, त्यही काम गर्नको लागि त जनताले जिताएको होला नि होइन।
हजुर हो। यी त मेयरका सामान्य दैनन्दिन कामहरू भए, जस्तो काया पलटै गर्यो काठमाडौँ बालेनले भन्ने कुरा छ, त्यस्तो त छैन होइन?
यी चाहिँ नि सामान्य काम गरे त्यस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन। अब उहाँ चाहिँ नि अब कसैसँग के अरे व्यक्तिहरू, तपाईँ हामी त महानगरपालिकामा मेयरलाई भेट्न जाँदा नयाँ योजनाहरू लिएर जान्छौँ नि होइन, यो गर्दा ठिक हुन्छ, ऊ गर्दा ठिक हुन्छ। एकजना जर्नेलले अस्ति दुखेसो पोखेको सुनेको थिएँ, जर्नेल जस्तो व्यक्ति, भद्रा घलेले पनि आफ्नो सुनाउनु भएको थियो, जर्नेल जस्तो व्यक्तिले 3-4 पटक ट्राई गर्दा पनि त्यो एउटा पिएबाट अर्को पिए, अर्को पिएबाट पिएसम्मै उहाँको चाहिँ नि त्यो भेट्ने अनुरोध चाहिँ नि सीमित रह्यो।
हो,
हेर्नुहोस् यसरी चाहिँ नि मेयर भनेको त त्यो त चाहिँ नि खुला हुनुपर्छ, मेयरको ढोका त जहिले पनि खुला चाहिँ नि हुनुपर्छ, हो कि होइन?
उहाँले कहिले पनि नागरिकसँग त इन्टरेक्सनै गर्नु भएन आफ्नो कार्यकालभरिमा।
फेसै गर्नु भएन, फेसै गर्नु भएन, कहिले पनि गर्नु भएन। अहिलेको मितिसम्म पनि अलिअलि झापामा त खुल्दै हुनुहुन्छ, अलिअलि
भनेको उहाँले आफूलाई जसरी रहस्यमा राख्नुभयो कतै त्यो नै उनको शक्ति बन्यो कि? बालेन शाह यदि एकदम खुल्लम खुल्ला जसले पनि भेट्न सक्ने भएर सजिलो भइदिया भए त फेरि यस्तो बालेन बालेन नहुन पनि सक्थ्यो कि?
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ। चिनिन्थ्यो, यो मान्छे त यो हैसियतको पो रहेछ भनेर चिनिन्थ्यो त्यही बेला।
ठ्याक्कै अहिले बोल्दा हिँड्दा पनि त्यस्तो अभूतपूर्व क्षमता ठ्याक्कै लगाएर प्रधानमन्त्रीमा राखिहालौँ भने जस्तो पनि देखिँदैन।
उहाँ केही पनि छैन। उहाँले बोलेको भाषणहरू बल्ल अलिअलि चाहिँ बाहिर चाहिँ आइरहेछ। खासै मैले पनि सोचेको थिएँ पहिला त, ओहो गजब रहेछन् मान्छे सुरु सुरुमा, तर चाहिँ नि त्यो कला त्यति राम्रो मलाई पनि लागेन। खालि उहाँको चाहिँ नि के भन्दाखेरि रहस्यमय चाहिँ नि पात्रको रूपमा देखिन्छ। मैले अलि अगाडि पनि भन्दै बालेनजी चाहिँ नि इन्टेलिजेन्समा जागिर खानुभएको भए उहाँ चाहिँ नि धेरै माथि चाहिँ नि पुग्नुहुन्थ्यो। हुन त अहिले पनि प्राइम मिनिस्टरको उम्मेदवार भनेर पार्टीले सारिसक्यो होइन, हाम्रो त शुभकामना छ, यङ हो होइन, हामीलाई त उहाँले केही गरेर जितेर आउनुभयो, बहुमत आयो भने पनि होइन ठिकै छ नि, युवा हो, युवाहरूको चाहिँ पङ्क्तिले पनि उहाँलाई चाहिँ नि चाहना गरेछ भने चाहिँ हेरौँ होइन।
तर जति जति आशाको खेती गरिएको छ त्यो आशाको भारी बोक्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो भरोसा गर्न चाहिँ सकिँदैन।
त्यस्तो लागेन मलाई, त्यस्तो एकदमै ठुलो त्यो प्रतिभा छ है उहाँमा, जस्तो अहिले आएर जब अलिअलि खुल्दै जानुभएको छ नि मलाई पनि त्यस्तो खासै लागेन। एउटा इमान्दारिता उहाँको चाहिँ नि ठुलो पुँजी हो जस्तो मलाई लाग्छ। त्यो सवालमा कसैले पनि उहाँलाई च्यालेन्ज गर्न सक्दैन बालेनलाई।
हजुर, अब अन्तिममा चाहिँ अब मतदाताहरू भनौँ न, देशका आम नागरिकहरू जो मतदान गर्नुहुन्छ यो निर्वाचनमा, उहाँहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ, के कुरा हेरेर मतदान गर्नुहोस्? किन यो बेला मतदान गर्ने भनेको धेरै महत्त्वपूर्ण मतदान छ क्या यो निर्वाचन।
शिवजी
हजुरको अपिल के छ, अनुरोध?
शिवजी, अहिले मेन कुरा त के भन्दाखेरि अहिले निर्वाचन अब दैलोमा आइसक्यो होइन, निर्वाचन नहोस् भन्ने चाहना राख्ने पनि छन्, त्यस्ताका पक्षमा होइन माहौल नबनाउनु होला र तपाईँ मतदान गर्न जाँदाखेरि आफ्नो विवेकलाई बन्दकी नराख्नुहोला। जहिले पनि हामी पुराना नेताहरूलाई नै होइन, हिजो शासन सत्ता सञ्चालन गरेका नेताहरूलाई नै हामी भोट हाल्छौँ, त्यसपछि 5 वर्ष उहाँहरूलाई नै गाली गरेर हामीले वर्ष बिताउँछौँ। यो पटक चाहिँ नि तपाईँले हेरेर कोबाट तपाईँले चाहिँ नि मुलुक र देश चाहिँ नि बन्छ भन्ने सम्भावना देख्नु भएको छ, उहाँहरूलाई नै विवेकलाई बन्दकी नराखेर मतदान चाहिँ नि गर्न अनुरोध छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you.